मेरो नाम रुबेन प्रधान हो, नेम ज्ञानेश्वर चर्चको एल्डर। र म धेरै प्रभुसँग प्रार्थनासहित आँसु बगाएर यो लेख लेख्नु लाउँदैछु विश्वास थापालाई कि परमेश्वरले पहिला आगो सल्केको एकदम पहिलो मण्डलीहरू त्यो प्रचार पञ्चायतमा भएको मण्डलीहरू चाहिँ आगो सल्केर एकतामा उत्साही भएर जोसिलो भएर प्रभुको आराधना गर्दै त्यो र्याली पहिलो र्याली थियो। त्यो र्यालीमा परमेश्वरलाई महिमा दिने, आदर गर्ने, भक्ति चढाउने र आनन्दसहित भजन गाउँदै प्रभुलाई आदर गरेको न्यु रोडको गेटदेखि माथि साले घुमेर न्यु रोडको गेटसम्म भएको फोटो मैले दर्शाएको छु। त्यहाँ फोटोमा परमेश्वरले यति जोस दिएको थियो। वचनहरू आएको, वचनबाट जिउनेहरू, वचनमा रहने कुराहरू, त्यहाँ न स्वार्थी थियो न के थियो, उत्साही भएर निष्कलङ्क परमेश्वरको प्रेममा आदरसहित पुनरुत्थान भएको जीवित यीशु प्रभुलाई प्रेम गर्ने, आदर गर्ने, महिमा दिने यस्तो जनहरू थिए, जो कि भक्तपुरबाट, ललितपुरबाट, किर्तिपुरबाट विभिन्न मण्डलीहरू एकता भएर सिंहदरबारको छेउमा काठमाडौँको विभिन्न मण्डलीहरूबाट एक भएर सहभागी भएर त्यो र्याली भएको थियो। त्यो कहिले नभुल्ने इतिहास, त्यो कहिले नभुल्ने त्यो र्याली चाहिँ आज मेरो इतिहास मेरो हृदयमा छ। र प्रभुको वचन पनि सुनेका छन्, जीवन यो आशा दिनुभयो, मुक्ति दिनुभयो, उद्धार गर्नुभयो, यो कुरो भुलेका छन् आजको इसाई समाजमा। तर परमेश्वरले आफ्नो प्रेम चाहिँ गरिरहनु भएको छ। अब दिन नजिक छन्। माथिले मत्ती 25मा देख्यो भने दिन नजिक छन्, सबै प्रेम सेलाएर गएका रहेछन्। दिन अबको दिनहरूमा के हुन्छ हामी जान्दैनौँ। अबको दिन सतावट, खेदो सबै कुरा आउने कुराहरू चाहिँ अहिलेको संविधानमा आउनेको या मानिसको भित्रदेखि डाहा रिस भएको हामीले देख्छौँ। कारागार जेलमा होस्, कहाँका प्रशासन होस् या बाहिर होस्, सबै त्यस्तो छन्। तर परमेश्वरको काम चाहिँ भइरहेको छन्। परमेश्वर आफ्नो हराएकालाई खोज्दै हुनुहुन्छ। धेरै बोलाएका छन्, चुनिएका कम छन्, तर परमेश्वरको काम चाहिँ पुरा हुनेछन्। परमेश्वर आफ्नो ढुङ्गालाई पनि चलाउनुहुन्छ। आज हामी के हौँ, काम नलाग्नेलाई परमेश्वरले प्रभुको अनुग्रहले यो जिउन पाएका हौँ। प्रशस्तको दया अनुग्रहले यो भाँडो, माटोको भाँडो काम पुरा हुँदैछन्, बोल्नुभएको वचन। यस कारणले एकता भन्ने कुरा सबभन्दा ठुलो कुरो चाहिँ मुख्य हो। किनभने एक भयो भने, सबै एक भयो भने परमेश्वरले ठुलो काम गर्नुहुन्छ।